त्यो ठुलो हुनु गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न बसहरूमा राखेर,
अनि तपाईँले कहाँबाट थाहा पाउनु समाचारहरू यताउति उसको कति भिडियोजहरू आइरहेको छ अनलाइन भनेर भन्दाखेरि ए काका यो अनलाइन यताउति आएको भरमा पर्दैन, तपाईँले यो बोल्नु पर्दैन भनेर समय दिनु भएन।
विद्यार्थीले सुसाइड गरेको मात्र होइन, त्यसरी इभ्याकुएट गर्ने नोटिस बिहान आएको छ अनि बेलुका के नोटिस आएको छ भने सबैजना होस्टेल फर्किनुहोस् भन्ने नोटिस पनि आएको छ।
आकस्मिक समय भनेको इमर्जेन्सी टाइम भन्छ क्या त्यसलाई। त्यो भनेको यस्तै किसिमको विषयकै लागि बनेको समय हो जुन कुनै पनि सांसदले गएर मलाई यो विषय उठान गर्नु छ, मलाई समय दिनुहोस् भन्ने हो क्या।
पुलिसहरू लगाएर पिटियो निकालियो नि बच्चाहरूलाई, त्यही पुलिसहरूले चाहिँ आज इन्भेस्टिगेसन गरिरहेको छ क्या।
देशद्रोही त होइन नि त, पैसा तिरेर पढेको छन् सबैजना होइन। तर त्यही पनि यो इस्युलाई चाहिँ खासै प्रायोरिटीमा हाम्रो गभर्मेन्टको प्रायोरिटी लिस्टमा परेन। सो नमस्ते सबैजनालाई, म सुदन गुरुङ, हामी नेपाल भन्ने एउटा संस्था छ हाम्रो चाहिँ, अनि म त्यसको चाहिँ प्रेसिडेन्ट हो। सो we normally हामी चाहिँ धेरै जस्तो डिजास्टर रेस्क्यु रिलिफहरू होइन, अब देशमा कुनै समस्या पऱ्यो भने, युथहरूलाई कोही केही गाह्रो पऱ्यो भने, अरू एनी इन्डिभिजुअललाई गाह्रो पऱ्यो भने त्यतिखेर चाहिँ हामीहरू एक्टिभली लागिरहेको हुन्छौँ। अनि काम भगवान्लाई लाग्छौँ, काम नभएकोलाई हामी मोस्टली we are silent भनौँ होइन। एनिवेज, अनि कमिङ टु the point, हाम्रो अहिले भइरहेको केस जुन चाहिँ प्रकृति लम्सालको केस छ होइन, केआइटी युनिभर्सिटी, यो केस चाहिँ अहिले हामीले एकदमै डेप्थमा यसलाई हेरिरहेछौँ। हाम्रो भलिन्टियर्सहरू पनि त्यही अनुसार परिचालन गरिरहेछौँ हामीले होइन। अनि यसलाई एकदम एक्टिभली कसरी चाहिँ यसको सल्युसन निकाल्न सकिन्छ, हाम्रो बहिनीलाई कसरी जस्टिस निकाल्न सकिन्छ, त्यत्रो स्टुडेन्ट्सहरू पिटिएको छन् तिनीहरूलाई कसरी जस्टिस निकाल्न सकिन्छ, जस्टिस दिलाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामीले लागिरहेछौँ अहिलेसम्म। तर यो स्टार्ट कसरी भएर हामी कसरी इन्भल्भ भयो भन्ने कुरामा म भनिदिइहाल्छु। यसमा चाहिँ हामीलाई धेरै जस्तो यस्तै इस्युजहरू भइरहेको टाइममा समाजमा केही प्रब्लम भयो भने जहिले पनि धेरै जस्तो युथहरूले चाहिँ हामी नेपाल भनेर मेसेज गरिदिइहाल्छ, हाम्रो ट्याग गर्नु थालिहाल्छ कि धेरै जस्तो चाहिँ मोस्ट अफ the time चाहिँ। अनि त्यतिखेर चाहिँ अब हामीले चाहिँ हरेकजनाले पठाएको प्रश्न र हरेकजनाले ट्याग गरेको इस्युजहरूलाई चाहिँ हामीले चाहिँ निहालेर हेरिहाल्छौँ। त्यसलाई चाहिँ कुनै पनि इस्युलाई चाहिँ हामीले सानो ठुलो भनेर छुट्याउनु चाहिँ छुट्याउँदैनौँ, हामीले हेरिरहेको हुन्छौँ। कतिवटा हामीले पोस्टै गर्दैनौँ, हामीले काम मात्र गरिरहेको हुन्छौँ। यो इस्युमा चाहिँ के आयो भने we got to know this त्यही राति त्यतिखेर नै होइन, यस्तो यस्तो भइरहेको थियो भनेर हामीले त बिहान मात्र थाहा पायौँ। त्यसपछि फेरि होइन एकदम डिटेलमा चाहिँ। अनि जसरी त्यहाँको स्टुडेन्ट्सहरूलाई त्यहाँबाट खेदाइयो होइन, पिटियो, अब उनीहरू प्रकृतिको लागि, उनीहरू चाहिँ बहिनीको लागि चाहिँ एउटा जस्टिस माग्दै बाहिर आवाज उठाइरहेको थियो उनीहरूले होइन। It was simple thing, तर यो इस्यु चाहिँ उनीहरूले धेरैचोटि भोगिसकेको कुरा भएर होला कि के हो होइन, एकदम ठुलो हुनु गयो रहेछ। त्यो ठुलो हुनु गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न बसहरूमा राखेर ओडिसाको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा प्लेटफर्ममा कसलाई कहाँ कसलाई कहाँ लगेर छोडिदिएको रहेछ। त्यसमा अब कतिजना बहिनीहरू पनि थियो, रातिको समयमा उनीहरूसँग ब्याग सुटकेस बोकेर कहाँ कहाँ गयो, पैसा पनि थियो कि थिएन होइन। कतिजना बिजोग 3-4 दिन लगाएर बल्ल बल्ल स्टुडेन्ट्सहरू अझसम्म नै नेपाल आइपुगिरहेछन्। सो हामीले यो कुराले हेरि नै रहेको थियौँ, एट the same time गरी पनि रहेको थियौँ। एउटा सदनमा चाहिँ के उठ्यो भन्दाखेरि कुरा चाहिँ मलाई एकदम ट्रिगर भएको कुरा चाहिँ जब हाम्रो सभामुखले समय दिएको थिएन क्या, बुझ्नुभयो। हाम्रो सभामुखले स्पिकरले चाहिँ पार्लियामेन्टमा हाम्रो सुमनाजीलाई चाहिँ समय दिएको थिएन। अनि सुमनाजी कराइरहेको थियो, I have not said this अहिलेसम्म त कसैलाई पनि, तर यसले पनि मलाई एकदम ट्रिगर गरिरहेको थियो क्या। जसरी हाम्रो नेपालीहरू त्यहाँ पिटिएको थियो, जसरी एउटा बहिनीको एउटा मृत्यु भयो त्यहाँ होइन, यत्रो ठुलो इस्यु छ, त्यत्रोजनालाई नेपालीहरूलाई हेपेर हाम्रो जिडिपीसँग कम्पेयर गरिरहेछ होइन, उनीहरूको एउटा इन्स्टिट्युटको एउटा फन्ड हाम्रो जिडिपीसँग कम्पेयर गरिरहेछ। मलाई हाम्रो स्पिकर र हाम्रो पोलिटिकल पार्टिजहरू जो जो हायर लेभलमा हुनुहुन्छ कसरी चाहिँ त्यो सहेर बस्नु सकेको भनेको क्या, खासमा चित्त नबुझेको मलाई चाहिँ मेन कुरा त्यही नै हो क्या। उनीहरूको त नानीहरू छोराछोरीहरू त्यहाँ भइदिएर त यति साह्रो हुँदैन थियो होला। फर इक्जाम्पल म हजुरलाई दिइहालेँ, we would like to call it balloon काण्ड है, बेलुन काण्ड। बेलुन काण्डमा तपाईँको पोखरामा यत्रो भयो, कमिटी समिति गठन गरेर पुरा त्यो खै एकजनालाई अरेस्ट पनि गरेको भनेर सुनिरहेको छु होइन। बेलुन काण्ड अब दुईजना हाम्रो अर्थमन्त्री र हाम्रो त्यहाँ नगरपालिकाको मेयर दुईजना त्यस्तो हुँदाखेरि it's a serious issue, but हाम्रो युथ्सहरूलाई यस्तो गरेर फालेको छ, बच्चाहरूलाई यस्तो गरेर फालेको छ, नेपाली नागरिक भनेर सोच्नु पऱ्यो, नेपाली नागरिकलाई त्यस्तो गरेर हेपिएको छ, रातारात निकालिएको छ, रातारात बिजोग बनाएको छ, यो ठुलो थिएन र भन्ने थियो क्या इस्यु क्या।
अनि यसमा त अब हामी जानै पऱ्यो, हामीले त गर्नै पऱ्यो होइन। गभर्मेन्टसँग हाम्रो धेरै चित्त दुखाइ थियो, यत्रो कुरामा नि आवाज पनि उठाउनु दिएन के भन्छ संसद भवनमा पनि होइन। प्लस स्टुडेन्ट्सहरू बिजोग भइरहेको छ हरेक कुराहरूमा। हामी त रेस्क्युतिर लागिहाल्यौँ त्यसपछि चाहिँ। तर मनमा चाहिँ हामी नेपालदेखि लिएर सबै युथहरू, म्याक्सिमम् युथ्समा चाहिँ हाम्रो सरकार किन हाम्रो लागि बोल्दैनन् होइन, किन हाम्रो रिप्रेजेन्टेटिभ हाम्रो एम्बेसी हुनु पऱ्यो, हाम्रो सरकार हुनु पऱ्यो होइन। हामीले त्यही अनुसारमा हाम्रो बाबा आमालेदेखि लिएर हाम्रो पेरेन्ट्सहरू हामीले सबैजना भोट दिएको कारणै त्यही हाम्रो रिप्रेजेन्टेटिभ बनाएको हो नि त। जब हाम्रो रिप्रेजेन्टेटिभले हामीलाई रिप्रेजेन्ट गरेन भने रिप्रेजेन्टेटिभहरूलाई पठाउनै किन, पहिलो कुरा त होइन। उहाँहरू त्यहाँ बसेको कामै लागेन, हाम्रो इस्यु नै सुनवाई हुँदैन, हाम्रो दुःख नै हाम्रो सुनिँदैन भने हामीले उहाँहरूलाई किन पठाउनु? यो संसद भवनै तपाईँको यो कोल्याप्स गरेर सबैजना आफ्नो आफ्नो घरमा बसेर बरु छोरा नातिहरूसँग बसे भइहाल्यो होइन। तर यो इस्युलाई नेग्लेक्ट गरियो क्या, कमिटी पनि बनाइएन। हाम्रो देशमा यो कुराको लागि कमिटी बनाउनु पर्ने थियो। स्टुडेन्ट्सहरूको कुराहरू, स्टुडेन्ट्सहरू यहाँ आइसकेपछि एउटा कमिटी बनाएर गभर्मेन्टले चाहिँ हतार हतार गरेर ओहो यो त इस्यु ठुलो देशको कुरा आएको छ, यहाँ त हाम्रो बच्चा 1500 बच्चाहरूलाई निकालेको छ, देश निकाला गरेको छ, देशद्रोही त होइन नि त, पैसा तिरेर पढेको छन् सबैजना होइन। तर त्यही पनि यो इस्युलाई चाहिँ खासै प्रायोरिटीमा हाम्रो गभर्मेन्टको प्रायोरिटी लिस्टमा परेन है। त्यही भएर हामी हेपिएको, त्यही भएर उनीहरूको आँट त्यत्रो भएको हो। एउटा कलेजले हाम्रो बारेमा यति ठुलो कुरासम्म तिमीहरूको देशको बजेटसँग आफ्नो फन्ड कम्पेयर गर्नुको कारणै यो, किनभने एभ्री वान नोज, संसारमा धेरैजना धेरै कन्ट्रीलाई थाहा छ कि नेपाल गभर्मेन्टले चाहिँ आफ्नो जनताहरूलाई चाहिँ सिरियसली लिँदैन रहेछ, they don't care about their public, त्यही भएर they don't get the respect in the international platform as well, जुन लेभलमा अरू राष्ट्रहरूले पाउँछ होइन। किनभने सुरुमा त रेस्पेक्ट बाहिरबाट पाउनुलाई त रेस्पेक्ट आफूले आफूलाई गर्नुपर्छ भनेर भन्छ नि, त्यही भनेको आफूले आफूलाई गर्ने भनेको आफ्नो जनताले आफूलाई गर्नु पऱ्यो नि त, त्यो रेस्पेक्ट त जित्नु पऱ्यो नि त फेरि। अनि बल्ल त जनताले चुनेको नेता हो भनेर अनि बाहिर विदेशमा रेस्पेक्ट गर्छ क्या होइन। त्यही आधारमा चाहिँ खासमा चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ यो प्रकृतिको केसमा चाहिँ हामीले अब यो मागहरू जति स्टुडेन्ट्सहरूको मागहरू छ यसलाई चाहिँ लिगली सम्बोधन हुनुपर्छ। किनभने पछि गएर 2 महिनापछि अहिले तातिरहेको समयमा त सरकार बोल्दैन भन्ने अभियसली 2 महिनापछि सेलाइसकेपछि यो इस्यु बारेमा धेरै कुरा हुँदैन है। त्यही भएर चाहिँ हामीलाई के लाग्छ भन्दा यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ कुनै न कुनै एक्सन लिएर एउटा कमिटी फर्म गरेर यताबाट रिप्रेजेन्टेटिभ पठाउने हो कि पेरेन्ट्सहरूसँग पठाउने हो कि होइन, यसलाई चाहिँ स्टुडेन्ट्सहरूको मागहरूलाई चाहिँ एड्रेस गरेर पछिपल्ट नदोहोरोस् भनेर चाहिँ यसको कन्फर्मेसन एउटा लिगल डकुमेन्टमा साइन गरेर उनीहरूले चाहिँ त्यो गरेपछि बल्ल स्टुडेन्ट्सहरूलाई सेक्योर पनि हुन्छ, नत्र 2 महिना 3 महिनापछि अरू 2 वर्षपछि यो इन्सिडेन्ट दोहोरिँदैन भन्नु सकिँदैन होइन। त्यही भएर I think हामी चाहिँ यो इस्युको लागि नै अहिले लडिरहेको छौँ। मोस्ट प्रोबेबली हामी पनि अब जाने प्लानमै छौँ होइन यसको लागि भनेर। अझै हुँदै भएन भने अब अरू माध्यमहरू अपनाउनु पर्ला होइन, प्रोटेस्ट गर्नु पर्ला होइन, अरू मिडियामा अझै जानु पर्ला, कहाँ के गर्नु पर्ला होइन, त्यो सबै सल्युसन्सहरू चाहिँ हामी हेरिरहेको छौँ। जस अहिलेको लागि चाहिँ हाम्रो अपडेट यही नै छ अहिले।
नमस्ते, मेरो नाम भावना राउत। म चाहिँ विगत केही वर्षहरूदेखि एज अ पोलिटिकल एक्टिभिस्ट काम गरिरहेको छु र यो केसमा पनि म पनि हामी नेपालसँगै मिलेर काम गरिरहेको छु। जब थाहा पायो कि एकजना बहिनीको यसरी उसले सुसाइड गर्यो, त्यस पछाडि त्यहाँभित्र भएको कति धेरै कुराहरू हामीले केही पनि एउटा कानुनी प्रोसेसमा जाँदाखेरि के हुन्छ भने एउटा सुसाइड भइसकेपछि सबैभन्दा फर्स्टमा त फ्यामिलीलाई इन्फर्म हुनुपर्ने हो। त्यो लास त्यहाँबाट निकाल्नुभन्दा अगाडि कति धेरै ऊहरू सबुतहरू टेम्पर भएको हुनसक्छ भनेर पनि एकदमै सेन्सिटिभ हुनुपर्ने हो। तर त्यो केही पनि नभइसके पछाडि जब उसको फ्यामिलीले पनि नेक्स्ट डे मात्र थाहा पाइसके पछाडि चाहिँ हामीलाई जब थाहा भयो कि विद्यार्थीहरू यसरी पिटिरहेको छन् भनेर थाहा पाइसके पछाडि हामीले के गर्नुपर्छ भनेर अगाडि बढ्यौँ। र त्यसमा मलाई अहिलेसम्म मिस गरिरहेको कुरा चाहिँ एक दुईवटा कुरा जुन चाहिँ मिडियाले पनि न्यारेटिभ बनाउन सकिरहेको छैन र हाम्रो सरकारतर्फबाट त केही पनि भइरहेको छैन। त्यसमा एउटा बिहानको 8 बजेको एउटा चिठी छ जुन चाहिँ रजिस्ट्रारको अफिसबाट आएको छ किट युनिभर्सिटीको स्टुडेन्टहरूलाई जब होस्टलमा उनीहरू थिए होइन, त्यसमा साइन गरेको रजिस्ट्रारले साइन गरेको चिठी छ। त्यसमा के भनेको छ भने इभ्याकुएट गर्नु भनेर भनेको छ। कुनै पनि मुलुकमा कुनै पनि ठाउँमा इभ्याकुएट गर्नुको लागि दुई तिनवटा अवस्थाहरू इमर्जेन्सीका अवस्थाहरू मात्र रहन्छन्। कहिले पनि यसरी दङ्गा भएको बेलामा यसरी विद्यार्थी निकाल्नको लागि पहिले इभ्याकुएट गर्ने भए प्यारेन्ट्ससँग, किनभने एउटा प्राइभेट युनिभर्सिटीमा पढिरहेको स्टुडेन्ट हो, उसको प्यारेन्ट्सलाई थाहा हुनुपर्थ्यो यहाँ यस्तो भइरहेको छ, यो चाहिँ इभ्याकुएट हुन लागेको छ, यसरी विद्यार्थीहरू निकालिँदैछन् भनेर इन्फर्म हुनुपर्थ्यो। त्यो केही पनि प्रोसेसहरू फलो नगरिकन रजिस्ट्रारले एउटा चिठी निकालेको छ इभ्याकुएट गर्नु भनेर। त्यो चाहिँ मेरो बुझाइमा मानव अधिकारको विरुद्धमा हो भन्ने मेरो बुझाइ हो। किनभने कुनै पनि मुलुकमा एउटा मान्छे त्यहाँ बसेर पढिरहेको छ, काम गरिरहेको छ, जेसुकै गरिरहेको भए पनि उसमा केही अधिकारहरू हुन्छन् जुन चाहिँ मानव अधिकारले चाहिँ सुनिश्चित गरेको हुन्छ। सो त्यसमा चाहिँ यो इभ्याकुएट गर्ने भन्ने कुरा जसरी निक्लियो कुनै पनि इमर्जेन्सी सिचुएसन नभइकन, किनभने उनीहरू त पिसफुल प्रोटेस्टमै गइरहेको थियो, अझै उनीहरूको साइडबाट युनिभर्सिटीको साइडबाट अझै बाहिरबाट गुन्डाहरू ल्याएर पिटाइयो, अझै धेरै बाउन्सरहरू लिएर पिटाइयो, अझ त्यसको माथि पनि एउटा संस्थाले फेरि यसरी जसरी होस्टेल वार्डनले दिएको एउटा स्टेटमेन्टलाई त सायदै उसको पर्सनल थियो भन्न मिल्छ होला, तर एउटा रजिस्ट्रार जस्तो मान्छेले साइन गरेको पेपर त्यो कहिले पनि पर्सनल हुँदैन, यो संस्थागत प्रब्लम नै हो र उनीहरूको संस्थाले नै मिलेर डिसाइड गरेको हो। रजिस्ट्रारले साइन गर्नुभन्दा अगाडि पनि यो प्रब्लम भिसीसम्म पुगेको कुरा हुनुपर्छ, किनभने लेटर प्याडमा आएको कुरा छ भने त्यो संस्थागत कुरा हो। र यसको लागि चाहिँ अहिलेसम्म कुनै पनि नेपालको कुनै पनि ठाउँबाट चाहिँ यसको अगेन्स्टमा चाहिँ हामी बोल्नुपर्छ। जस्तोसुकै जेसुकै अवस्था रहँदाखेरि पनि यसरी इभ्याकुएट गर्ने भन्ने कुरा चाहिँ एकदमै सेन्सिबल कुरा हो कि यो चाहिँ कसरी त्यहाँसम्म हामी पुग्यौँ भन्ने कुरा नै क्वेसन मार्क हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो पछि हामीले घटनाक्रम बुझ्दै जाँदाखेरि प्रकृतिले चाहिँ दुई तिनचोटि गएर आइआर अफिसलाई यो कुराको बारेमा इन्फर्म पनि गरेको थियो भन्ने कुराहरू बुझियो होइन। त्यसमा पनि मलाई अलिकति लागेको कुरा चाहिँ के हो भने यही अवस्थामा कुनै अर्को मुलुकको मान्छे होइन, कुनै अर्को मेबी सायद अलिकति विकसित मुलुकको मान्छे हुन्थ्यो भने अथवा एकजना ले त्यसरी गएर कम्प्लेन गरिरहेको हुन्थ्यो भने मेबी सायदै उनीहरूको नजिकैको काउन्सिलर अथवा फ्यामिलीलाई इन्फर्म गर्ने सम्मको काम चाहिँ किट युनिभर्सिटीले गर्थ्यो होला। तर हाम्रो केसमा त केही पनि भएको थिएन, किनभने हाम्रो काउन्सिलर आधी घन्टा पर फ्लाइटमा बस्नु, फ्लाइट पुग्ने ठाउँमा बस्नुहुन्छ नेपालको काउन्सिलर होइन, त्यहाँ पनि हाम्रो पटनामा पनि छ, तर त्यहाँसम्म अथवा फ्यामिलीसम्म पनि यो कुरा पुऱ्याइएको थिएन कि यो यस्तो केसेसहरू आइरहेछ भनेर होइन। त्यही भएर यो सबै कुरा घटनाक्रम हेर्दाखेरि चाहिँ यो हामीले आज लिएर आएको अवस्था होइन, यो वर्षौँदेखिको अवस्था हो। यहाँ स्टुडेन्टहरू एकैचोटि ठुलो मात्रामा पिटिएको हुनाले आज नोटिस भएको हो, नत्र भने त विदेशमा नेपाली पिटिने, नेपाली पासपोर्ट हेर्दाखेरि क्वेसन मार्क हुने अथवा ए नेपालबाट भन्नेवाला त हामीले वर्षौँदेखि भोग्दै आइरहेको कुरा हो र यो सहँदै पनि आइरहेको कुरा हो जस्तो लाग्छ। त्यही भएर पनि यो प्लेटफर्मबाट चाहिँ on behalf of everyone मलाई चाहिँ प्रकृतिको फ्यामिलीलाई सरी पनि भन्न मन छ, किनभने हामीले यत्रो धेरै सङ्घर्ष पछाडि लोकतन्त्र लिएर आयो, यत्रो धेरै सङ्घर्ष पछाडि हामीले पार्लियामेन्टेरियन सिस्टम लिएर आयो, त्यसभित्र पनि एकजना संसदलाई यस्तो अवस्थामा बोल्छु नि म भनेर उठाउँदाखेरि पनि विशेष समय शून्य समय केही पनि दिइँदैन भने हामी कलेक्टिभली फेल भएको हो। र यो प्लेटफर्मबाट नै मलाई प्रकृतिको फ्यामिलीलाई पनि सरी भन्न मन छ। र साथसाथै हाम्रो विद्यार्थीहरू जसरी त्यहाँ पिटिनु भयो, यसमा काहीँ न काहीँ हामी सबैजना नै दोषी छौँ, काहीँ न काहीँ हामीले नै यदि त्यो सिस्टम अब ओडिसा जस्तो राज्य होइन, अब कहिले पनि भारतको मैले हुन्छ नि इन्डियाहरूमा प्रश्न कहिले पनि पढाइको बारेमा कुरा गर्दाखेरि चाहिँ मुम्बईमा गइरहेको, दिल्लीमा गइरहेको कति धेरै कुराहरू सुनिरहेको हुन्थ्यो, तर ओडिसा जस्तो राज्य जो चाहिँ भारतभित्रैमा पनि आफूमै पनि अहिले डेभलपिङमा भनेर भनिन्छ होइन, कहिले पनि त्यसरी एकदमै इम्पोर्टेन्ट पार्ट अफ ऊ भनेर पनि लिँदैन, त्यस्तो राज्यमा पनि हाम्रा यति धेरै स्टुडेन्टहरू वर्षौँ नै गइरहेको थियो भने हामीले किन उनीहरूको भविष्य चाहिँ यहीँ सेक्योर गर्न नसकिरह होला, हामी कहाँबाट फेलियर भयो मलाई, सायदै कति धेरै लेभलमा काम गर्नुपर्ने छ होला। यो केसले त खासमा भन्ने भने एउटा मात्र साइडलाई उदाङ्गो पारेको छ जस्तो मलाई लाग्दैन। हाम्रो एजुकेसनको साइडलाई उदाङ्गो पारेको छ, हाम्रो नेसनल सेक्युरिटीको साइडलाई उदाङ्गो पारेको छ, हाम्रो डिप्लोमेट लेभल त हामी क्वेसनै नगर्दा पनि हुन्छ, किनभने नेपाल एम्बेसीबाट दुईजना प्रतिनिधिहरू जानुभयो र त्यसमा गएर त हाम्रो पहिलो फाइट त लिगल फाइट हुनुपर्थ्यो भन्ने मेरो बुझाइ हो, किनभने यो सबै होल केस हेर्दाखेरि यो एउटा विद्यार्थीमाथि कुटपिट भएको अथवा विद्यार्थीलाई निकालेको, एकजना विद्यार्थीले सुसाइड गरेको मात्र होइन, त्यसरी इभ्याकुएट गर्ने नोटिस बिहान आएको छ अनि बेलुका के नोटिस आएको छ भने सबैजना होस्टल फर्किनुहोस् भन्ने नोटिस पनि आएको छ क्या होइन। त्यसरी आइसके पछाडि यो त हामीलाई कति हलुका रूपमा लिएको, खासमा हामीले यो कुरा त इन्टरनेसनल कोर्टमा, कोर्ट अफ जस्टिसमा पनि इस्टाब्लिस गर्न सकिने कुरा हो यदि नेपाल स्ट्रङ भएर जाने हो भने होइन। तर हामीले केही पनि गरिरहेको छैनौँ, कसैलाई पनि केही पनि परिरहेको छैन, अझै इस्यु डाइभर्ट गर्नको लागि कति धेरै कुराहरू निकालिरहेको छ सरकारले। अनि यस्तो हुँदाहुँदै पनि मलाई अलिकति डिसपोइन्टिङ चाहिँ के पनि लागिरहेको हो भने हामी आफ्नै तवरबाट पनि बोल्न सकिरहेको छैनौँ कि जसरी आवाज उठिनु पर्ने हो नि, आज एक दिन भोलि अर्को दिन हुँदाहुँदै यो कुराहरू साम्य हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। हामी हाम्रो साइडबाट हामी तिन चारजनाले प्रयास गर्ने, तिन चारजनाको साइडबाट उ गर्ने भन्ने कुरा हुँदाखेरि पनि यो राज्य स्तरबाट यो चाहिँ हामी हेपिएको मात्र होइन, हाम्रो त मानवाधिकारको सुरक्षित पनि नभएको हामी त खासमा भन्ने हो भने होइन, त्यो घटनालाई ओभरअल रूपमा हेर्ने हो भने चाहिँ त्यसो भने त संस्थाले गरेको गल्ती हो, संस्थाले गरेको अपराध हो भने त संस्थालाई क्वेसनमा किन गर्न नसकिरहेको हामी अहिलेसम्म हामी लिगल फाइटमा किन जान नसकिरहेको? ओडिसाले त्यहाँ आफ्नो गभर्मेन्टको साइडबाट एउटा उच्चस्तरीय छानबिन समिति बनाउँदै गर्दाखेरि होइन, अब यो कस्तो फन्नी कुरा छ भने फेरि जुन पुलिसहरू लगाएर पिटियो निकालियो नि बच्चाहरूलाई, त्यही पुलिसहरूले चाहिँ आज इन्भेस्टिगेसन गरिरहेको छ क्या। अनि त्यसमा इन्टरभेन गर्ने अथवा त्यसमा अलिकति मोनिटरिङ गर्ने कुनै पनि पार्ट छैन। हामी नेपालबाटै पनि हामीले यो मानवाधिकार आयोगलाई गएर पत्र पनि बुझाएको थियौँ कि हाम्रो सायदै नेपालको मानवाधिकार आयोगले त्यहाँ गएर गर्न नसके पनि, मोनिटर गर्न नसके पनि इन्डियाको मानवाधिकार आयोगलाई चाहिँ पत्र लेखिदिनुहोस् भनेर पनि हामीले पत्रचार गरेको थियौँ होइन। त्यसमा पनि उहाँहरूको साइडबाट पत्र लेखिए तापनि के भइरहेछ भन्ने कुराको अपडेट केही पनि आएको छैन र लिगल फाइटको साइडबाट चाहिँ हामी धेरै नै पछि छौँ जस्तो लाग्छ। र यो कुरामा हामीले इस्टाब्लिस गर्ने भने I think we should go for a legal fight. अघि नै सुदन दाइले भने जस्तै उच्च स्तरीय छानबिन समिति र लिगल फाइट चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते सबैजनालाई, मेरो नाम आकृति घिमिरे, म मान्य सुमना श्रेष्ठको स्वकीय सचिवको रूपमा काम गरिरहेको छु र उहाँको सचिवालय सम्हालिरहेको छु अहिले। केआईआईटीको स्टुडेन्ट्स रिलेटेड पहिलो कुरो भनेको भेरी एकदम इन्ट्रेस्टिङ भनेको हामीसँग इन्फर्मेसन कसरी आयो र त्यो होल दिनभरिको डेभलपमेन्ट के भयो भनेर चाहिँ अलिकति सेयर गर्न चाहन्छु। त्यो दिन बिहानै हामीले 8:30 बजेको कलपछि हामीले नागरिकता विधेयक र प्रहरी रिलेटेड विधेयकको लागि हामी तयारी गरिरहेका थियौँ। त्यो तयारी गरिसकेपछि त्यो गर्ने क्रममा अब इन्स्टाग्राम हेर्ने त आफ्नो बानी हुन्छ रेगुलरली नै, त्यही हेर्दै गर्दाखेरि त्यहाँनिर स्टुडेन्ट्सहरूले कति धेरैजना मैले चिनेको बहिनीहरूले प्रकृति लम्सालको सुसाइडको बारेमा यताउति कतिजनाले पर्सनली चिन्नुहुँदो रहेछ मैले चिन्ने बहिनीहरूले, अनि उहाँहरूले सेयर गर्नुभएको, कतिजना अरू इन्डियामा पढिरहेको बहिनीहरूले सेयर गर्नुभएको देख्यो अनि ए के भइरहेछ जस्तो भयो। अनि एक लेभलको आफ्नो अलिकति काम सकेपछि त्यसमा के भइरहेको हो भनेर बुझ्दै गर्दाखेरि त्यो भिडियोजहरू आउन थाल्यो। हाम्रो यहीँको कति धेरै युट्युब प्लेटफर्म कन्टेन्ट क्रिएसनको प्लेटफर्म्सहरूले पनि इन्स्टाग्राममा सेयर गर्नुभएको थियो। सो त्यहाँबाट अझै बुझ्दै जाँदाखेरि कुन लेभलको अपमान, हिंसा, तुच्छ शब्दहरू प्रयोग गरेर कुनै पनि इन्डिभिजुअलको मोरालिटीलाई घटाउने तर उसको नेसनालिटीलाई पनि जोडेर नेपाली नै भएको कारणले पनि कुन लेभलको उसलाई डिमोरलाइज गर्न खोज्ने, ऊमाथि गरेको भायोलेन्सको बारेमा त्यो सबै हेर्दा चाहिँ जिउै सिरिङ्ग भएर आएको थियो कि। अनि त्यो एक्सप्लेन त्यो होल मोमेन्टको फ्रस्ट्रेसन, त्यो होल मोमेन्टको एङ्गरै त्यो देखेपछि ल अब के गर्ने त भनेर हाम्रो अर्को टिममेट र हामी बस्यौँ, हामीलाई अँ यो कुरा सुमन दाइलाई भनिहाल्नुपर्छ, अहिले भन्नुपर्छ, सेयर गर्यो इन्फर्मेसन एकअर्कालाई। अनि लाइक ल यो यो कुराहरू भइरहेछ, अनि कस्तो भन्दाखेरि ल डिटेल्सहरू के के भएको हो, को को स्टुडेन्ट्सहरू हो, कहाँ पढेको, कतिजना स्टुडेन्ट्स, एस्टिमेटेड स्टुडेन्ट इम्प्याक्ट कति छ, हामीलाई इमेल्सहरू पनि आइसकेको थियो त्यो बेलामा। अनि त्यो बेलामा हामीलाई अराउन्ड 800 जति स्टुडेन्ट्स छ भन्ने किसिमको भयो, पछि परराष्ट्रमा बुझ्दा 1500 स्टुडेन्ट छ भनेर त्यहाँबाट थाहा भयो होइन। त अनि यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ लाइक ओके अँ सुमना दी यो इस्यु आइसकेको छ, यस्तो यस्तो छ, प्लिज यो कुरा तपाईँले उठाउनै पर्छ भने चाहिँ उहाँले झट्टै गएर ल म आकस्मिक समय लिन्छु भनेर। अब आकस्मिक समय भनेर कस्तो टाइम हो भन्दाखेरि युजली हामीले शून्य समय पाइरहेको हुन्छ, एभ्री एमपीले एक एक मिनट हो शून्य समयको पालो हुन्छ, विशेष समयको छुट्टै 3-3 मिनटको पालो हुन्छ र आकस्मिक समय भनेको इमर्जेन्सी टाइम भन्छ क्या त्यसलाई। त्यो भनेको यस्तै किसिमको विषयकै लागि बनेको समय हो जुन कुनै पनि सांसदले गएर मलाई यो विषय उठान गर्नु छ, मलाई समय दिनुहोस् भन्ने हो कि। सुमनजीले मलाई भन्नुभयो कि उहाँले जानुभयो, मलाई आकस्मिक समय यसोको लागि दिनु पर्यो, एकजना बहिनीले इन्डियामा सुसाइड कमिट गरेको छ भनेर सोध्नुभयो। पहिलो प्रश्न थियो उहाँलाई, तपाईँले चिन्नुहुन्छ भनेर। कसैले आत्महत्या गर्यो भन्दैमा त्यो मान्छेको बारेमा इस्यु उठाउनु पर्छ भन्दैमा चिनेकै मान्छे हुनुपर्ने हो त? के यो नेपाल मैले चिनेको नेपाली यो मात्र हो भनेर त्यसको लागि मात्र बनेको हो त? अनि होइन, एकजना नेपालीको डेथ भएको चाहिँ के कुरा गर्नुभएको, मैले चिनेकै भन्ने हुन्छ र कति धेरै स्टुडेन्ट्सहरू पिटिएको छ भनेर भन्दाखेरि अनि तपाईँले कहाँबाट थाहा पाउनु, समाचारहरू यताउति उसको कति भिडियोजहरू आइरहेको छ अनलाइन भनेर भन्दाखेरि ए काका यो अनलाइन यताउति आएको भरमा पर्दैन, तपाईँले यो बोल्नु पर्दैन भनेर समय दिनु भएन। नदिँदा पनि सुमना the was still hopeful कि लाइक त्यहाँभित्र बसेर समय पाइन्छ भन्ने कुरामा दिनु भएन। So she stood up and then आफूले भन्नुपर्ने कुरा माइक बिना भए पनि भन्न खोज्छु भन्ने हिसाबले उहाँले बोल्नुभयो। तर कस्तो पनि भन्दाखेरि हाम्रो जिम्मेवारी भनेको जनतालाई थाहा दिने पनि हो। यदि सदनबाट थाहा दिन सकिँदैन भने बाहिर आएर युट्युब मिडियासँग कुरा गरेर भए पनि थाहा दिनुपर्छ। सुमनदीले त्यही गर्नुभयो, बाहिर आएर युट्युब मिडियाहरू जो जो हुनुहुन्छ सबैसँग एक्सप्लेन गरेर इस्यु के हो, हामी किन कराएको, हामी किन चिच्याएको भनेर के। त्यो पोइन्टमा हामी यता ब्याकग्राउन्डमा टिममा काम गर्ने मान्छेले हामीलाई धेरैलाई फोन आउन थाल्यो क्या, किन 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 उहाँ निस्केर जानुभएको, किन के भयो, उहाँले के के बोल्नु भएको, त्यो के बोलेको माइक बिना सुनेन नि त भन्ने किसिमको कुराहरू गर्नुभयो उहाँले होइन। अनि हामीले त्यो पोइन्टमा एकदम हिट के भयो भने वेट, सो केआईआईटीमा ओडिसामा भएको यो इस्युको बारेमा तपाईँलाई थाहा छैन भने हामीले सोद्धा थाहा छैन भन्नुभयो कि। सो हामीले टिममा भएको मान्छेले we started explaining to them. ओडिसामा already न्युजहरू आइसकेको थियो त्यो पोइन्टमा, we like हेर्नु न्युजहरू आइसकेको छ, यस्तो यस्तो भएको इस्युजहरू, यस्तो यस्तो कुराहरू हो, भिडियोजहरू यो यो छ भनेर। अनि त्यो पोइन्टमा मलाई एकदम धेरै स्टुडेन्ट्सहरूले वाट्सएपमा भिडियोजहरू, अडियोहरू, क्लिप्सहरू कति धेरै पठाइसक्नु भएको थियो। I share those उहाँहरूलाई पनि के। अनि कति धेरै जर्नलिस्टहरूलाई सेयर गरिसक्यो इस्युहरूको एक लेभलको, उहाँहरूलाई बुझाइसक्यो फोनमा बसेर। अनि कस्तो हिट भयो भने हाम्रो नेपालमै भएको मिडियामा हुनुभएको सबैजनासँग पनि हामी युवा त्यो लेभलको डिस्कनेक्टेड हो त, इन्डियामै भएको युवा हो नि त, त्यति पर पनि होइन नि त, त्यस्तो डिस्कनेक्टेड छौँ त हामी। अनि त्यो होल पोइन्टमा उहाँहरूले बोल्न लाइक अनि कस्तो हुन्छ भन्दाखेरि as a journalist, because I've worked as a journalist पहिला, हामीलाई साइट गर्नुपर्ने पनि हुन्छ त, प्राइमेरी सोर्सबाट आएको information is what we look for भन्ने हो नि त। अनि त्यो भएकोले उहाँहरूलाई त्यसमा हेल्प चाहिएको थियो। I was like ठिक छ, म बहिनीहरूसँग कुरा गर्छु, भाइ बहिनीहरूसँग कुरा गर्छु, please let's see how we can get that भनेर कतिजनासँग कुरा गरेँ। उनीहरू यस्तो डराएको थियो, यस्तो डराएको थियो, there like होइन दिदी नाम निस्किन्छ नभन्ने, नाम निस्किँदैन भने मात्र भन्ने, होइन यो पछि अहिले बोल्यो पछि गएर उनीहरूले हाम्रो नाम यताउति सबै डिटेलले हामीलाई कलेजमा गाह्रो पार्छ। इमेल्सहरूमा स्टुडेन्ट्सहरूको इमेल थियो कि ठिक छ अहिले यो त भयो, तर पछि हामीलाई प्लेसमेन्टमा गाह्रो पर्छ, सबै कुरामा गाह्रो पर्छ भन्ने। अनि एक किसिमले हेर्दाखेरि त्यो फियर किन पनि छ भन्दा, किनभने प्रब्लम पहिला गरेको पनि थियो होला नि त, किनभने त्यो फियर यत्तिकै आउँदैन क्या, त्यो अनवारेन्टेड होइन क्या त्यो फियर स्टुडेन्टको। अनि त्यो होल पोइन्टमा उहाँहरूले त्यो कुरा गर्दा होइन हेर एज अ जर्नलिस्ट यस्तो यस्तो हो, तिमीहरूको confidentiality I will take responsibility for it, don't worry about it भन्ने किसिमको त्यो भएपछि मैले चिनेको जर्नलिस्टहरूसँग कनेक्सन्स गरेर which was even राति 9 बजीसम्म पनि त्यो गर्नु परिरहेको थियो कि। अनि त्यो सबै गर्दाखेरि यता ट्रेडिसनल मिडियाको डिस्कनेक्ट भयो कि। नि अर्को हाम्रो टिमकै एकजनाले सोध्नुभयो कि सुन तिमीले त उठायो, अरू सांसदहरूले किन उठाएन त भन्नुभयो कि, किनभने थाहै छैन के। अनि थाहा नहुनु प्रब्लम भन्दिनँ म, तर युवासँग डिस्कनेक्ट हुनु चाहिँ ठुलो प्रब्लम हो कि। त्यो भनेको कुनै पनि नेताले, कुनै पनि राजनीतिकर्मीले, कुनै पनि सांसदलाई आफ्नै देशको जनताहरूको, विद्यार्थीहरूको मुद्दा के हो भन्ने थाहा नहुनु एकदम ठुलो प्रब्लम हो कि। अनि अर्को कुरा कस्तो भने यो होल प्रोसेस भइसक्दाखेरि त्यो दिनको बेलुकासम्म अर्को मेसेज आयो कि हुन त तपाईँ यो केआइआइटीको रिलेटेडमा बिजी हुनुहुन्छ होला, तर हाम्रो केयु धुलीखेलमै एकजना रेजिडेन्ट डक्टरले चाहिँ सुसाइड अटेम्प्ट गर्नुभएको छ भन्ने इस्यु आयो कि। कस्तो भने त्यो भनेको साइकाइट्री डिपार्टमेन्टको कुन लेभलको एक त्यो मान्छेलाई ए त त साइकाइट्रिस्ट बन्ने लायकै छैनस्, तैँले त जिन्दगीमा केही गरी खाँदैनस्, त जन्मेको त तेरो बाबुआमाको लागि बोझ हो भन्ने जुन किसिमको स्टेटमेन्ट हुन्छ नि, यस्तो यस्तो भनिएको रहेछ कि। डिरेक्टली कुरा पनि गरेँ त्यहाँनिर त्यहाँको डक्टर्सहरूसँग। अनि उताको स्टुडेन्टलाई पनि सेम भनेको हो नि त भन्न त, कि लाइक ए त के अरे you brought this upon yourself हुन्छ नि, तिमीहरूकै कारणले यो सबै भएको हो, you deserve all of this भन्ने किसिमको एक किसिमले सबै स्टेटमेन्टहरू there is a common thread to it कि। किनभने हामीलाई स्कुलमा पनि भन्थ्यो कि तैँले गर्दा यो भएको हो, विद्यार्थी त जहिले भिलेनाइज हो नि त, स्टुडेन्ट जहिले भिलेनाइज हो कि, स्टुडेन्टको आवाज र युवाको आवाज त्यो लेभलको भिलेनाइज किन गर्छ क्या हाम्रो सोसाइटीमा? वाइ? हुर्काउने हजुरले, पढाउने हजुरले, सोच्न सिकाउने हजुरले, अनि एट this point आएर हाम्रै आवाज चाहिँ ए तैँले के जे पाए त्यही बोलेको म सुन्दिनँ हुन्छ नि, तिमीहरूकै गल्तीले यो सबै भएको। Why? Just a question to the generations above us, to the people who keep gaslighting us, to be very honest, very fair, why?
मलाई खासमा एकदम सोध्नु मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ इमर्जेन्सी टाइम हुन्छ नि, हामीले चाहिँ भित्रबाट बाहिरबाट देख्दैनौँ नि त हामीले त होइन। यो टाइम खासमा लिने र दिने मान्छे चाहिँ कसरी गर्छ खासमा, यो चाहिँ के हो खासमा?
यस्तो हो, आकस्मिक समयमा बोल्ने, सदनमा बोल्ने समय भन्न खोज्नु भएको होइन। आकस्मिक समयमा बोल्ने चाहिँ कुनै पनि सांसदले गएर सभामुख महोदयलाई गएर मलाई यसको बारेमा बोल्नु छ भन्ने कुरा हुन्छ कि। अब उहाँको डिस्क्रेसनमा भयो।
भनेपछि सभामुखले नै म चाहिँ गएर सभामुखलाई गएर सोध्नु, suppose if I'm an MP होइन, म गएर त्यहाँ गएर सभामुखलाई भेट्नु पऱ्यो, सभामुखलाई भेटेर मलाई समय दिनु पऱ्यो भनेर भन्नु पऱ्यो।
हजुर हजुर,
सो सभामुख was well aware about this incident when she told him that यस्तो यस्तो भएको छ, घटना भएको छ इन्डियामा, विद्यार्थीहरूले यसो निकालेर, he was well aware of it.
Well aware भन्नाले अब how she said it in 1-2 मिनट्समा कतिसम्म ग्राभिटी एक्सप्लेन गर्न सक्छ, तर I think कि यदि कुनै नेपाली स्टुडेन्टले इन्डियामा सुसाइड कमिट गरेछ, विद्यार्थी पिटिरहेको छ भन्नेसम्म भनेपछि I would say that is well aware.
त्यही पनि तर He didn't give time.
तपाईँले चिन्नुहुन्छ?
त्यही त नि, यहाँ त पावरको मात्र कुरा आयो नि त, चिनेको चिनजानको भरमा मात्र हुनुभयो नि त नि होइन, त्यो भयो नि त।
त्यही त, यो कस्तो पावर पोलिटिक्स खेल्ने ठाउँ होइन नि त त्यो त होइन, त्यो त जनताको कुरा निकाल्ने ठाउँ हो नि त खासमा भन्ने हो भने त, त्यहाँ त बोल्ने ठाउँ हो नि त होइन। अनि यस्तो इस्युजमा पनि अनि अर्को ग्याप चाहिँ फेरि हामी नेपालमा रातिदेखि नै मेसेज आइरहेको थियो कि यस्तो यस्तो भयो भनेर होइन। हामी मिडिया होइन होइन, हामी नेपाली एउटा संस्था मात्रै हो, सरकार पनि होइन नि त। यो मेसेज एम्बेसीलाई जानुपर्ने थियो सायदै, मिडियालाई जानुपर्ने थियो सायदै होइन।
एक्ज्याक्टली,
अनि यति धेरै फ्रस्ट्रेसन त देखिरहेछ नि त। अनि त्यो हुँदाखेरि पनि अलिकति हामी फेलियर भयौँ कि भनेर चाहिँ किन सोचिरहेको छैन यो अहिले सत्तामा भएको मान्छेहरूले होइन? किनभने हामीलाई आउनुपर्ने मेसेज हामीले के गर्न सक्थ्यौँ भन्नु न दाइ? हामीले त ल तिमीहरूलाई बसको टिकट हामीले केही गरे भने हामीले त्यो दिन राति गर्न सकेको, हामी आफै पनि गिल्ट छ हामीमा होइन।
मेरो क्वेसनै त्यही
हामीले गर्न सकेको भनेको ल तपाईँहरूलाई बसको टिकट पाइरहेको छैन, ल हामी बसको टिकट काटिदिन्छौँ, ल पटनासम्म आइसक्नु भयो, ल हामी भेहिकल पठाइदिन्छौँ लिनको लागि, ल यस्तो भइरहेछ, त्यहाँबाट ल फ्लाइटहरू छ, ल हामी गर्दै, त्यति मात्रै हो क्या हामीले गर्न सकेको। तर त्यो पनि खासमा हामीले गर्नुपर्ने कुरा त होइन नि त होइन र,
होइन होइन,
राज्यले गर्नुपर्ने हो नि त।
होइन राज्यले गर्नुपर्ने कुरा।
या
अनि राज्यमा त ट्रस्ट छैन भन्ने कुरा योभन्दा ठुलो त केले देखाउने भने के,
अनि
त्यत्तिकै फेल भयो भने देखिसक्यो क्या त्यहीँ क्या। हामी नेपालमा मेसेज आउनु र अरूहरूलाई मेसेज आउनु भनेको मतलब नै होइन, राज्यलाई विश्वास नगर्नु हो नि त। राज्यले त विश्वास जित्नुपर्ने हो नि त।
सो यस्तो पनि के, सो यो सबै हुँदाखेरि यदि त्यसरी त्यो लेभलको नेपाली स्टुडेन्ट्सहरू प्रोटेस्ट गरिरहेछ, यताउति गरिरहेछ भन्ने त्यहाँको लोकल पुलिसलाई पनि थाहा थियो होला। यो कुरा हाम्रो त्यहाँको के हो कन्सुलेटलाई किन थाहा भएन? त्यो कुरा के यहाँको हाम्रो एम्बेसीलाई कम्युनिकेट गरेको थिएन?
किन थाहा भएन?
त्यो भनेको त के हाम्रो परराष्ट्रको च्यानलै यति विक छ कि भोलि लाइक म अबुधाबी पढा हो कि, सो अबुधाबी पढ्दाखेरि लाइक मलाई के भयो भने मलाई त्यो ठाउँमा हुँदाखेरि इनकेस केही भएर भोलि नै फर्की भने म सक्थेँ त, सक्थेँ त, सक्थेँ नि त।
हो।
अनि त्यो भनेपछि त्यहाँको पनि यदि भोलि स्टुडेन्ट्सहरू त्यहाँ पनि कति छ होइन, अरू अरू कन्ट्रिजमा कति छ, त्यो सबैबाट भोलि त्यहाँको गभर्मेन्ट्सहरूले ए ल हामी नेपाली स्टुडेन्ट्सहरूलाई निस्केर जा भन्यो भने नेपाल गभर्मेन्टको यही हो पारा।
अनि एम्बेसी किन बनाएको त्यसो भए त होइन र?
अँ अँ अँ
यति धेरै इन्भेस्टमेन्ट किन गरिरहेछौँ त हामी होइन? हाम्रो करको पैसा एम्बेसी एम्बेसडरहरूलाई किन तिरिरहेछौँ त हामी त्यसो भए त होइन? अनि फेरि कस्तो पनि यो होल सिनारियो क्या, अब I don't know कति धेरै मान्छेहरूले अब सबैभन्दा फर्स्टमा त नेपाली स्टुडेन्ट फर्किने बित्तिकै नेपाल सरकारको साइडबाट एउटा सायदै एउटा सानो स्टेटमेन्ट लिने काम पनि हुनुपर्थ्यो होला, उनीहरूले के के भोगे भन्ने कुरा। अनि अहिले यो महाकुम्भ चलिरहेको भएर होइन कुनै पनि बोर्डरबाट जाने टिकटै पाइरहेको छैन कि खासमा होइन। उनीहरू कस्तो तरिका, उनीहरू टोइलेटमा बसेर आएको छ क्या उनीहरू हुन्छ नि, कतिवटा बस चेन्ज गरेर आएको छ, कति यो सबै कुराहरू त सायदै कहिले पनि निक्लिँदा पनि निक्लिँदैन, किनभने उनीहरूको लागि त्यो भन्दा ठुलो कुरा घर पुग्नु थियो, उनीहरू complain गरेर बसेन, जस्तो जेमा पायो त्यसमै आयो होइन।
Yeah, yeah, yeah,
तर यो होल सिनारियो हेर्दाखेरि इभन त्यहाँ होस्टेल फर्केर जाने विद्यार्थीहरूलाई पनि हामीले त इभन पर्सनली नै जो जानुभएको छ एम्बेसीबाट उहाँलाई फोन गरेर पनि भने होस्टेल सेफ छैन भने बरु होटल हेरिदिनुहोस्, हामी पे गर्छौँ, बरु हामी क्राउड फन्डिङबाट जान्छौँ भनेर हामीले त हामी नेपालबाट फोन पनि गरेका थियौँ त्यति बेला पनि होइन।
yeah.
यो होल सिनारियो हेर्दाखेरि चाहिँ हामी कतिको लेभलमा फेलियर भइसकेछौँ कि होइन, यस्तो धेरै नराम्रोसँगले पिटिन्छ। अब ल जे भयो भयो, त्योभन्दा अगाडि बढौँ न त भन्दाखेरि पनि के पनि गरिरहेको छैन कि त्योभन्दा अगाडि बढ्नको लागि पनि। न त हामी लिगल फाइटमा गइरहेछौँ आजसम्म होइन। कुनै पनि सरकारको कुनै पनि उसले अहिलेसम्म यो विद्यार्थीहरूलाई वान टु वान कनेक्ट गरेर के भयो त तिमीहरूलाई, उनीहरूको माइन्ड स्टेट केमा, अझ स्पेसली प्रकृतिको इमिडिएट फ्यामिली, इमिडिएट फ्रेन्ड्सहरू जसले चाहिँ उसँग रुम सेयर गरेर बस्छ होइन, उनीहरूमाथि के बितिरहेको होला त? यो त गभर्मेन्टले सोचिदिनु पर्ने हो नि त होइन, राज्य त हाम्रो लागि अभिभावक हो नि त, तर के पनि गरिरहेको छैन। अनि I don't know कहिलेसम्म कम्प्लेन गरेर बस्ने हो थाहा छैन। फेरि 84 आउँछ, फेरि हामी आँखा बन्द गर्छौँ, फेरि यिनीहरूलाई नै भोट गर्छौँ, अनि फेरि अर्को राज्यमा अर्को तरिकाले नेपाली बहिनीले त्यसरी नै सुसाइड गर्नेवाला छ, अनि फेरि यसरी नै पिटिनेवाला छ, हरेकचोटि के नेपालीहरू बाहिर पिटिनेवाला छन्, अनि हामी चुपचाप लगाएर बस्नेवाला छौँ क्या। अनि I don't know यो कहिलेसम्म जान्छ र कहिले कहिले चाहिँ सल्भ हुन्छ भनेर चाहिँ क्या।
के अरे मलाई चाहिँ एज you're seeing this, मलाई त्यो होल पोइन्टमा तिमीले अघि you said you're sorry to Prakriti's family होइन, सेम थिङ मलाई पनि मेरो state of mind by the end of it was like, you know what, I am sorry to everybody हुन्छ नि, to the young people who think हुन्छ नि टु have hope भन्ने किसिमको। किनभने नेपालभित्र पनि somebody has attempted suicide because of the whole things. I have gotten calls कति धेरै विद्यार्थीबाट, they're like दिदी हामीलाई त क्लासमा आएर कस्तो थर्कायो यहाँको यो सर्टन ग्रुप्सहरूले यताउति, अनि हामी त तिनजना एकदम डर लाएर death threat खालकै दिएको थियो, सो हामी एउटै रुममा बसेर उ गरिरहेको छ भनेर पनि कल्स आउँछ कि। अनि नेपाल बाहिर स्टुडेन्ट्सहरूलाई त्यस्तो हुन्छ कि जे गरे पनि एभ्री सोर्ट अफ यो सिनेरीमा एभ्रिवेयर कि like why are the youth being demoralized to this level, to this point. अनि सेम पिपल, यो एमपिजहरू सदनमा गएर ए सबैले नेपाल छोड्यो भन्दै रुवाबासी, उनीहरूको युवालाई देशमा रोजगारी, लाइक प्लिज बरु हिपोक्रेट नबन न, देशमा युवा राख्नु छैन छैन भन्देऊ न, बरु ओपनली भन्देऊ न please, I will appreciate that more.
मलाई यसमा एकदम एउटा भन्नु मन छ क्या मलाई यसमा क्या, जतिजना यो हाम्रो बाजेहरू हुनुहुन्छ माथि होइन, म त पहिलो कुरा त उहाँलाई मेरो रिप्रेजेन्टेटिभ भन्दाखेरि नि मेरो एउटा हुन्छ नि नेपालीको नाताले एउटा आदर गरेर म बाजेहरू भनेर भन्छु होइन। बाजे बजै आन्टीहरू अङ्कलहरू है, हामीले भन्ने नै युवाहरूले पनि त्यही नै हो होइन। मलाई चाहिँ के भन्नु मन छ भन्दाखेरि जसरी उहाँहरूले अहिले रेमिटेन्सको धाक देखाइराख्नु भएको छ नि होइन, यो बुद्धिमा किन नघुसेको कि उहाँहरूको यति लेभलको मच्योरिटी पनि किन नभएको कि एक दिन यो जतिजना युवाहरू बाहिर गएको छ बाहिर नै सेटल हुन्छ क्या। अहिलेसम्म रेमिटेन्स किन हाम्रोमा आइरहेछ भन्दाखेरि किनभने यहाँ हाम्रो फ्यामिली छ होइन, हाम्रो बच्चाहरूको फ्यामिली छ, स्टुडेन्ट्सहरूको फ्यामिली छ, त्यही भएर उनीहरूले पैसा पठाउनु परिरहेछ होइन आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नलाई। त्यो आधारमा पो खासमा रेमिटेन्स बढिरहेको हो त होइन। जुन दिन उनीहरूको फ्यामिलीहरू बुढो हुन्छ, जुन दिन उनीहरू उतापट्टि सेटल हुन्छ नि त, त्यो दिनदेखि त रेमिटेन्स घट्न थाल्छ होइन। अहिले गाउँ खाली भएर चाहिँ किन खाली भएर छ? अपर्च्युनिटी गाउँमा भएन, त्यही भएर उनीहरू तराईमा आयो। तराई किन खाली भएर छ? किनभने अपर्च्युनिटी त्यहाँ राम्रो भएन, काठमाडौँ आयो। काठमाडौँ किन खाली भइरहेछ? किनभने यहाँ अपर्च्युनिटी राम्रो भएन, देश बाहिर गइरहेछ। अनि वान डे म यति भन्छु कि बाजे बजै मात्रै हुन्छ यहाँ यो देशमा। त्यतिखेर छ नि रोड बनाउने अगाडिको रोड बनाउने मान्छे पनि हुँदैन क्या, हातै हुँदैन क्या। जसरी उहाँहरूले अहिले प्राउडली भनेको छ हाम्रो रेमिटेन्स यति हो, हाम्रो रेमिटेन्स हुँदैन। You guys are legally selling Nepalese people around the world. आफ्नो छोराछोरीहरू बेचिरहेछ क्या, लिगली बेचिरहेछ क्या opportunity, because we failed as a country, our politician they failed as a leader होइन। If they had भनौँ न somehow manage to pull this off, जसले गर्दा चाहिँ हाम्रो युथ्सहरू यहीँ नेपालमै बस्यो भने होइन बल्ल त नेपाल बन्ने हो। उहाँहरूले त पक्का नेपाल त बनाउने होइन होला पक्का पनि मेरो विचारमा चाहिँ, किन उहाँहरू त आधी एज त पुगिसक्यो, अब आधी एज बाँकी छ उहाँहरूको है, अझै तनाक तुनुक पारेर अझै 20-30 वर्ष बाँच्नु होला, त्यसपछिको देश कसको हुन्छ? भएको जुन चाहिँ उहाँहरूले जति ठाउँमा उद्घाटन गर्नुभएको छ नि त्यो पोस्टरहरू उद्घाटन गरेर त्यो के हो टाल्दो रहेछ क्या, हाम्रो जे धर्रा उद्घाटन गऱ्यो भने के टाल्छ, कहिले कहिले के गरेर के टाल्छ नि होइन, त्यो सफा गर्ने मान्छे पनि हुँदैन क्या हामीसँग क्या। यो कुरा चाहिँ किन बुझेको छैन कि नेपाललाई किन वृद्धाश्रम बनाउनु खोजेको हो क्या। And they are doing this because they think that the youths they don't have that maturity क्या। तर my question is, do you have that maturity होइन? Are you mature enough to understand? तपाईँहरू यति बुद्धि र विवेक छ कि हजुरले यो देशलाई चाहिँ वृद्धाश्रम बनाएर छ, हजुरहरूसँग उनीहरूसँग रियलाइजेसन भएको छ कि छैन भनेको हो कि मेरो क्वेसन चाहिँ कि बुझ्यो नि। One day there will be no youths in this country यो रेटमा। त्यो दिनमा बाटो उहाँहरूलाई अहिले जसरी हामीले भन्छौँ नि होइन, बाहिरबाट हाम्रो साथीहरूले फोन गरेर मेरो बा त्यहाँ बिरामी छ यार, हस्पिटल लग्दैन यार। This is the biggest problem we are having क्या। एक दिन उहाँहरू बुढा हुन्छ, उहाँहरूको पनि अब नाति नतानाहरू बाहिर जान्छ, अनि मेरो बाजे त्यहाँ हस्पिटलमा छ साथी लग्दैनौ न यार भनेर त म त लान्दिनँ है, म त सिम्पल भनिदिन्छु, म चाहिँ लान्दिनँ है। जसले हाम्रो देश बिगाऱ्यो म चाहिँ बोक्न सक्दिनँ। हुन त हो, म जतातिर पनि कुदिरहेको हुन्छु, जसको दुःखमा नै हिँडिरहेको हुन्छु होइन, तर मेरो हातले चाहिँ मेरो जसरी मेरो देश बर्बाद भएको मान्छेहरूलाई चाहिँ म उठाउन चाहिँ सक्दिनँ, मेरो हात काम छ त्यसको लागि चाहिँ है। This is what I think मेरो विचारमा चाहिँ।
तपाईँले भन्दै गर्दा मलाई याद आएको एउटा इन्टरभ्यू के, प्रकृतिको बुवाको एउटा इन्टरभ्यू छ कि इन्डियाको एउटा सञ्चार माध्यमले लिएको इन्टरभ्यू। अनि उहाँले त्यहाँ के भन्नुभएको छ भने ठिकै छ, गल्ती छ भने देऊ सजाय, नत्र भने ठिकै छ। त्यो स्टेटमेन्ट आउनको लागि उहाँलाई कति रियलाइजेसन भयो होला कि हामी कति कमजोर छौँ भनेर क्या होइन। किनभने एउटा ब्याक सपोर्ट हुन्थ्यो भने होइन, उहाँ जब जानुभयो त्यो युनिभर्सिटीमा जब पुग्नुभयो लास्ट लिनको लागि, त्यति बेला हाम्रो साइडबाट केही लिगल ब्याकअप हुन्थ्यो भने अथवा केही हुन्थ्यो भने उहाँले पनि खडा भएर भन्न सक्नुहुन्थ्यो होला कि होइन मलाई त न्याय नै चाहिएको छ भनेर क्या होइन। तर उहाँले कति नर्मली कति हुन्छ नि, उहाँलाई कति पीडा थियो होला त्यति भन्दै गर्दा कि एउटा आफ्नो भर्खरै छोरी गुमाएको छ, जो चाहिँ उहाँले फ्युचरको लागि हुन्छ नि वृद्ध जब ठुलो हुन्छ यो एउटा आशाले हुर्काएको हुन्छ नि त एउटा बच्चालाई त होइन। त्यो बच्चा भर्खरै गुमाउँदै गर्दाखेरि पनि कति कमजोर स्टेटमा हुनुहुन्थ्यो होला उहाँ कि कसैले पनि गएर हामी छौँसम्म पनि भनेन। र त्यति नभनिदिँदाखेरि उहाँले चाहिँ सञ्चार माध्यममा आएर नै हुन्छ नि होइन ठिकै छ, अब ठिकै छ, सजाय दिने भए पनि देऊ, नदिने भए पनि नदेऊ भन्नेसम्मको स्टेटमेन्ट पुग्यो भने पछाडि कति कति विक भयो होला त्यो मोमेन्टमा भन्ने खालको चाहिँ क्वेसन मार्क भइरहेको थियो कि मलाई होइन। अनि सो कति धेरै कुराहरूमा कति धेरै प्रब्लम्सहरू एभ्री टाइम क्या, अब एभ्री डे केही न केहीसँग जुधिरहेछौँ कि हामी एभ्री सिङ्गल डे के देशभित्रको प्रब्लम, देश बाहिरको प्रब्लम होइन, अब के के कुरामा हामीले भोइस आउट गर्ने हो, अनि यो इन्टायर त्यो यो इमेज नै चाहिँ कहिले चेन्ज गर्ने हो होइन। It's a long process I know, तर स्टार्ट त काहीँ न काहीँबाट हुनु पऱ्यो नि त। काहीँ न काहीँ त राज्य छ जस्तो महसुस हुनु पऱ्यो नि त, देशभित्र होस् अथवा देश बाहिर होस्, काहीँ न काहीँ त अँ है राज्य हाम्रो अभिभावक हो भन्ने महसुस त हुनु पऱ्यो नि त। त्यो चाहिँ कहिले महसुस गराउने होला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई यो ठ्याक्क यही राज्यकै अभिभावकत्व होइन, त्यही हो, त्यो चाहिँ एकदम मिसिङ छ के। अनि हो यही पोइन्टमा चाहिँ मलाई अलिकति एउटा रे अफ होप, त्यसपछि होल इभेन्ट ट्रान्सपायरिङमा एउटा वाज मैले एकजना मोफाको ब्युरोक्राटसँग कुरा गरिरहेको थिएँ कि I was like तपाईँहरूले के काम गरिरहनु भएको छ, कस्तो हुँदैछ भनेर त्यो आफ्नै साइडबाट त्यो गरिरहेको थिएँ। I was like तपाईँहरूले यो सबै गरेर चाहिँ प्लिज स्टुडेन्ट्सको मेन्टल हेल्थ रिलेटेड प्लिज केही गरिदिनु, तपाईँहरूले सक्नुहुन्न भने find a different organization, do something भन्यो कि त्यो that worked. अनि त्यो भएकोले उहाँहरूले एउटा के अरे त्यहीँ भएको लोकल क्लिनिकमा they did organize, they did find, अनि उहाँहरूले चाहिँ फ्रिली अभाइलेबल हुन्छ उहाँहरूलाई त्यहाँको स्टुडेन्ट्सहरूलाई मेन्टल हेल्थ सर्भिसेस भनेर गर्नुभयो होइन। I was like okay good. अनि त्यसपछि I was like wait, but यहाँको मिनिस्ट्री अफ हेल्थमा किन केही पनि नगरेको त, यत्रो स्टुडेन्ट्सहरू फर्केर आयो त उनीहरूको लागि चाहिँ के त होइन?
मैले कल गरेको थिएँ मिनिस्ट्री अफ हेल्थको सचिवलाई फोन गरेको थिएँ मैले,
हामीले गृहलाई फोन गरेर भने होइन त, जो फर्किरहेछ टिपोट गरिदेऊ न नाम होइन, अनि उहाँ त पिटै खाएर फर्किरहेछ, कति धेरैजनालाई त फिजिकली चोट लागेको होला।
गृहलाई फोन गरेर भन्ने
अनि पहिले त हामीले एपिएफलाई भने, फर्स्टमा त एपिएफसँग कुरा भएको थियो, अनि उहाँले हाम्रो त के पनि छैन हेर्नुहोस् गृहबाट आयो भने हुन्छ।
हो,
हामीले सजेस्ट गर्नुपर्ने हो यो कुरा होइन।
होइन, हुँदै होइन, हुँदै होइन क्या।
यस्तो सिचुएसनको लागि राज्य रेडी हुनुपर्ने होइन।
या या या
भूकम्प जान्छ हामी पुग्नु परिरहेछ, बाढी जान्छ हामी पुग्नु परिरहेछ, बाढी गइसकेपछि ल इमर्जेन्सी फोन नम्बरहरू लिएर आउन, जिङ्गल बनाउन, यो गर न, हामी पुग्नु परिरहेछ।
के मात्र गर्ने।
सरकार छ चाहिँ कहाँ, गरी चाहिँ के रहेछ, एउटा एउटा काम गरेको देखाइदियोस् न होइन।
अनि फेरि गर्नु पनि सक्दो रहेछ क्या। Like we had this meeting with परराष्ट्र मन्त्री होइन, and after the press conference अनि च्यानल मिलेर we had this meeting with her. Immediately त्यो जुन चाहिँ जुन लेभलको डेप्थ छ नि त्यो इन्सिडेन्टहरूमा, त्यो चाहिँ राम्रोसित भनिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ क्या। मन्त्रीहरूलाई जुन चाहिँ सजेसन दिने मान्छेहरू भनौँ न, वरिपरिको त्यहाँ ब्युरोक्राट्सहरू, उनीहरूले चाहिँ राम्रोसित त्यो भन्दैन कि के हो होइन, they don't know the depth of the भनौँ न इन्सिडेन्ट क्या, यो यस्तो प्रब्लम्सहरू क्या। And when we showed her यस्तो यस्तो भएको छ, यस्तो छ, she got furious के, because obviously Nepali भएपछि त रिस त उठ्छ होइन, सबैजनाको ब्लडमा त छ त्यो त होइन। इभन she was like होइन यस्तो पनि पिट्छ मान्छेलाई भनेर उहाँ पनि उफ्रिरहेको थियो क्या।
एक हप्तापछि क्या दाइ तर।
अब उहाँलाई त खासमा सुरुमा त अब होला मन्त्रीको आफ्नो धेरै कुराहरू हुन्छ, तर साइड साइडको मान्छेहरूले सबैजना एजुकेट गर्नुपर्ने हो, त्यहाँको ब्युरोक्राट्सहरूले एजुकेट यस्तो यस्तो छ अनि यतिसम्म डेप्थ छ यसको, हामीले यसरी गरेर भन्नुपर्छ मन्त्रीज्यू भनेर यसरी गरेर मन्त्रीलाई नै एजुकेट गर्ने हो नि त होइन, सबै कुरामा त गर्ने होइन नि त। Then she call the chief minister अनि पर्मानेन्ट टर्मिनेसन चाहियो यहाँ त्यहाँ भनेर उहाँले भन्न थाल्नुभएको। तर यो कुरा त मेरो विचारमा सचिवले गर्नुपर्ने हो त, सचिवको काम हो नि त।
हो, ट्रु True.
You know the biggest problem in our country is यो ब्युरोक्रेटिक लेभल हो क्या होइन। मैले पहिला पनि मैले धेरैचोटि यो पोलिटिसियन्सहरूसँग कहिले कहिले बडाङ कि बडाङ ठोकिँदाखेरि क्या, यस्तो यस्तो कहिले कहिले आन्दोलन गर्दा ठोकिन्छु, कहिले के गर्दा ठोकिरहेको हुन्छु, कहिले कसलाई दुःख पऱ्यो हजुर भन्दै म गइरहेको हुन्छु। त्यतिखेर मन्त्रीले त भनिदिन्छ होइन, उहाँको काम गरिदिनुहोस् भनेर भनिदिन्छ, मेरो काम पनि होइन, फेरि अर्को थर्ड पर्सनको काम हुन्छ होइन। ए यो कहिले एक नम्बरबाट दुई नम्बर भए भरको क ख ग घ सबै एक नम्बरदेखि 100 नम्बरसम्म सबै सिकाइदिन्छ त्यहाँ। एक नम्बर कोठा, दुई नम्बर कोठा, तिन नम्बर कोठा, कहिले केही लेटर रसो मिलेन, दीर्घ मिलेन, मान्छे मरिसकेको हुन्छ। सो जुन चाहिँ वेमा हाम्रो ब्युरोक्रेटिक लेभल यहाँ इस्टाब्लिस भएको छ नि, लेजी भएर होइन, सस्पेन्सन पनि निकाल्नु पनि नमिल्ने टाइपको तपाईँहरूको रुल्स रहेछ क्या यहाँ क्या। अब हामीले यो कुरा बल्ल बुझिरहेको छौँ कि अब फर्स्टमा चाहिँ वार्निङ रे, सेकेन्डमा नि वार्निङ रे, थर्डमा बल्ल टर्मिनेसन हो कि सस्पेन्सन रे, अनि बल्ल भनेको मतलब उसलाई त तिनचोटि त क्राइमै गर्नु दिइसक्यौँ हामीले क्या। एकचोटि मरेन, दुईचोटि एकचोटि गएर हान, लास्टमा चाहिँ मार है तिमीलाई भनेर भने जस्तो भयो क्या, अनि बल्ल तिमीलाई निकाल्छु भने जस्तो भयो क्या। ब्युरोक्रेटिक लेभलमै हामीले I think we need to do something क्या।
सो मैले अलिकति त्यसमा उ गरेँ ल, एउटा हजुरले जुन इस्युको डेप्थ र त्यो कुरा भन्यो, एउटा अब अलिकति मिनिस्ट्रीमा बसेर इन्फर्मेसन च्यानलको कुराहरू गर्दाखेरि युजली अब ब्युरोक्रेसीबाट त्यो फर्मल च्यानलबाट इन्फर्मेसन आउँदाखेरि मल्टिपल लेयर्स हुन्छ हो, डेप्थ नबुझेको पनि एउटा होला। अर्को भनेको मलाई चाहिँ the question that I have is कि एम्पथाइज गर्न नसकेको हो कि, त्यो going back to the whole point कि हामीले नेपालमा बच्चालाई विश्वास गर्ने कल्चर छैन कि, त्यो एकदमै छैन, स्कुल लेभलदेखि नै छैन हरेक होल होइन। त्यो यसो त्यही माइन्डसेट छ कि ए बच्चाहरूलाई यसो अलिअलि, किनभने अनि किनभने ब्युरोक्रेसीको कतिसँग कुराहरू गर्दा लाइक ए यो सल्टिसक्यो खालकोमा के, which is छैन नि त त्यहाँको एक्चुअल ग्राभिटी।
यिनीहरू केही पनि थाहा छैन।
हामी पो भिडियोज देखिरहेको छ यार लाइभ, अनि मलाई त बेला बेला सबै भिडियो सबैलाई फरवर्ड हानिदिउँ क्या जस्तो भएन नि त्यो आएको कि जस्तो like you see it and it boils your blood खालको के एउटा। तर ह्याभिङ सेड that, ब्युरोक्रेसीमा काम गरेको हिसाबले सबै ब्युरोक्रेसीहरू नराम्रो छैन कि, there are really good bureaucrats that I really truly believe who want to make this country better पनि छ कि, नभएको होइन कि। तर because ब्युरोक्राट्सहरूलाई यत्रो वर्षसम्म यतिसम्म यो पोलिटिकल पार्टिजहरूले आफ्नो पपेट जस्तो बनाएर कि लाइक जबसम्म तिमीले यो गर्दैन तबसम्म पाउँदैन भन्यो नि, त्यो लेभलको एउटा त्यो गन्जागोलमा पारिदिएको छ कि ब्युरोक्रेसी आफै पनि आइडेन्टिटी क्राइसिसमा हुन्छ कि। म एउटा इक्जाम्पल दिन्छु, मलाई सबभन्दा सकिङ एउटा एक्सपिरियन्स वाज मन्त्रालयमा थियो, सरकार ढल्ने बेला थियो कि को सुरुमा हामीसँग ब्युरोक्रेसीसँग काम गर्ने एक महिना गाह्रो भयो, तर त्यसपछि they were like all good, we were good and on the good flow होइन। तर त्यसपछि सरकार जब ढल्ने बेला भयो नि, अब कति चहलपहल हुन्थ्यो, रातिको कन्भर्सेसन भयो, त्यसपछि suddenly there is no bureaucrat interacting with us suddenly के त्यो it's like हुन्छ नि त्यो पिन ड्रप साइलेन्स हुन्छ नि, it felt like that के त्यो उसमा। अनि मैले अब अरू अरू लाइक हाम्रो निजी सचिवहरू उहाँहरूलाई सोधेँ कि के भइरहेको हो भनेर, के भन्नुभयो भने एभ्री टाइम सरकार परिवर्तन हुन्छ नि, युजली सरकार परिवर्तन भइसकेपछि त्यो विश्वासको मत लिनलाई चाहिँ I think 28 दिन हुन्छ क्या अरे के होइन। सो त्यो एउटा टाइम पिरियडमा यस्तो भ्याक्युम क्रिएट हुन्छ वेयर if ब्युरोक्रेसीले हामीसँग कुरा गरेको कसैको हामीसँग प्रक्सिमिटी देख्यो भने भोलि त अर्को पार्टीको नेता आउँछ, अब ए त त्यो पार्टीको नेतासँग क्लोज भनेर अब त्यो ब्युरोक्राटलाई पेल्ने हुन्छ क्या। त्यो भनेपछि ब्युरोक्राट त कहिले पनि कामकै लागि भए पनि उसलाई त आएर काम गर्न त एकदम गाह्रो भयो नि त। अनि त्यो भनेको ब्युरोक्राटले आफ्नो अफिलिएसन कुन लेभलसम्म कसरी जोगाएर राख्नुपर्ने। अफकोर्स हो, there are bureaucrats who are like कट्टर एउटा पार्टी कट्टर अर्को party, those are the problematic ones, एकदम भन्छु मान्छु पनि होइन। अझ त्यो स्पेसली ब्युरोक्रेसीमा पोलिटिकल युनियन्स चाहिँ हुने कि नहुने is up for debate. आइएलओको कन्भेन्सनले के भन्छ, right? These are the things that probably we should also be looking into होइन। अनि बट त्यो किसिमको होल सिस्टममा another question that I have is कि ब्युरोक्रेसीलाई कुनै पनि दलको सदस्यता लिन बाध्यता पारिएको होइन। जुन किसिमले हामीलाई कति टिचर्सहरूले भन्नुभयो कि त हाम्रो पार्टीको त होइन, तेरो किन सरुवा गर्ने भनेर के, कुनै पनि टिचरको सरुवा गर्न यार दलको सदस्यता किन चाहिने भने, कुनै पनि नेपाली जस्तै चिनेको मान्छे हो कि होइन, होइन त्यो क्वेसन के। अथवा हरेक ठाउँमा के हामी, अनि अस्ति नै सुमना दिदीसँग हामी यो पुरै वीरगन्जदेखि काठमाडौँसम्म आयो कि every step of the way के उनीहरूले अब के अरे चिनेको मान्छे छ भने त जागिर पनि पाउँदैन। मेरै साथीले एउटा particular one of the biggest हस्पिटल्समा MBBS गरिसकेपछि त्यो एमओ मेडिकल अफिसरको लागि ऊ दिन गएको कि इन्टरभ्यू दिन गएको, इन्टरभ्यू दिन गयो, एचआरको मान्छेले सिधै ए बहिनी यहाँ त अब एउटाको प्रधानमन्त्रीको सोर्स छ, अर्कोको हेल्थ मिनिस्टरको सोर्स छ कि, भाइ के हो कि। अनि अब अहिले अनि अनदर अफ my friends एउटा अर्को हस्पिटलमा काम गर्दा सिज लाइक अर्को मान्छे आयो, हामी त पहिला एउटा डिपार्टमेन्टमा काम गरिरहेको थियो, अब अर्को डिपार्टमेन्टमा सारिदियो भन्यो कि। किन भनेको अब उसकोमा त्यो मान्छेको बढी सोर्स थियो अनि त्यही भएर सारिदियो भनेर। अनि तिमीले केही भनेन, अब हामी पनि एक किसिमले सोर्सबाटै आएको छ, हामीले बोल्ने ठाउँै छैन भनेर के। भनेपछि कुन लेभलको डिपेन्डेन्सी are we creating कि लाइक तिमी दलबाट बाहिर छौ भने तिम्रो केही काम हुँदैन, only if you are in this Dal then तिम्रो काम हुन्छ, अनि कति काम के हुन्छ हेरौँला भनेर। अर्को एउटा मान्छेले वीरगन्जमा हुनुहुन्थ्यो, this person was a retired police officer के, हिज लाइक म पहिला पर्टिकुलर एउटा सर्टन युनियनको मान्छे थिएँ, म सिधै सोधेँ अरे सरुवाको लागि कति पैसा दिन सक्छस् भनेर। सो त्यो युनियनाइजभित्र पनि तिमीले सर्टेन पैसा दिएर बल्ल तिम्रो हुने कि। So what kind of society have we collectively agreed to, have we forced ourselves into creating के? त्यो चाहिँ something that I keep wondering about and which makes me एकदमै फ्रस्ट्रेटेड पनि कि हामी किन नेपाली मात्र भएर किन बाँच्न नपाउने। अघि तपाईँले भन्नुभयो नि म नेपाली हो, कानुनले यति दिएको छ, नेपाली नागरिकलाई दिएको, नेपाली जनतालाई दिएको अधिकार होइन त, त्यो नेपाली भएपछि त पाउनु पर्ने नि त, सरुवा गर्न त सजिलै पाउनु पर्ने हो नि, बढुवा गर्न सजिलै पाउनु पर्ने हो नि भनेको हिसाबले रुब्रिकमा बसेर किन कुनै त्यो त्यहाँ त कानुनमा त भनेको छ नि त, जबसम्म तिमीले दलको सदस्यता लिएको छैन म दिन्न भनेर भनेको त छ नि त, किन इम्प्लिमेन्टेसनमा चाहिँ त्यस्तो भइरह त?
त्यही त, फेरि यो कस्तो ओपनली भइरहेको छ क्या, हुन्छ नि, लुकाइरहेको पनि छैन क्या कसैले पनि।
I really have this question कि होइन, म एकदम एउटा एकदम भेग क्वेसन गरिदिइहालेँ होइन। यो हामी सबै युथहरूले भोगेको कुरा हो, बुझिरहेको कुरा हो। We have been trained like this, we have been होइन, कतिको डर्टी छ क्या पोलिटिक्स खासमा बुझ्नु मलाई चाहिँ त्यो छ क्या, how dirty is this politics that हुन्छ नि, we have been brainwashed to this level that we think that even एउटा सानो फिङ्गर राख्यो भने हाम्रो फोहोर हुन्छ है भनेर, किनभने that's what we have been taught most of the youth.
मलाई
यसमा चाहिँ लाग्नु हुँदैन है, त्यो यस्तो भने कि पार्टीतिर लागेन पार्टीको झोले होइन, कि नत्र के भयो होइन, कि नत्र भए पोलिटिक्समा लाग्नु हुँदैन। इभन फर मी सबैले के भनिरहेको छ भने अब हामी त अब मलाई त पोलिटिक्स भनेको त मैले I tell you honestly होइन, to all the viewers as well, I hate politics. That's the first thing मेरो मुखबाट निस्किने हो। You ask every youth out there, अहिले बल्ल अलिकति पोलिटिक्समा एजुकेटेड भइरहेछ, बट त्योभन्दा अलिकति माथिको जेनेरेसन एभ्री वानले चाहिँ के अरे धेरै जस्तोले चाहिँ I hate पोलिटिक्सै भनेर भन्छ क्या। बट यति साह्रो बाध्य भयो कि अहिले आएर ठोकिँदा ठोकिँदा के अब यो हरेक ठाउँबाट पोलिटिक्समा ठोकिनु पर्ने, हरेक ठाउँमा हजुर माननीयज्यू, हजुर मन्त्रीज्यू, हजुर सचिवज्यू, काम त आखिर they have to do it के, उनीहरूको जबै हो क्या त्यो, त्यसको लागि गएको हो नि त। बट यो ठोकिँदा ठोकिँदा चाहिँ if we become हुन्छ नि सम how in त्यो पोजिसनमा भएर एउटा सिग्नेचर गरेर कुनै ठुलो मान्छेको देशको अर्थतन्त्र चेन्ज हुन्छ, कतिजनालाई राहत पाउँछ आफ्नो ठाउँलाई भन्यो भने त why don't we fight for that politics जस्तो भइसक्यो क्या अहिले त क्या। अनि अहिलेसम्म सबैजनाले भन्दैछ कि मलाई, तर हाम्रो फ्यामिलीबाट चाहिँ के भन्छ नि, अब के भन्छ भन्दाखेरि नजाऊ है, this is very bad, यो पोलिटिक्स भनेर चाहिँ खत्तम हो, पोलिटिक्स भनेर बर्बादै हुन्छ जस्तो, तेरो भएको यो रेपुटेसन पनि जुन चाहिँ बनाएको छौ अहिलेसम्म समाजलाई सेवा गरेर त्यो पनि जान्छ है भनेर भन्छ कि। I want to know क्या how dirty is this क्या खासमा, that's the question के खासमा मलाई, किन चाहिँ भन्छ यिनीहरूले यति साह्रो कि।
यस्तो हो खासमा मलाई चाहिँ के फिल हुन्छ भने अहिले पनि एउटा ठुलो नम्बर्स अफ पिपुललाई चाहिँ के थाहा छैन भने घरको चुलोदेखि लिएर एभ्रिथिङ is political भन्ने कुरा उनीहरूलाई थाहा नै छैन क्या, होइन।
एक्ज्याक्टली,
हिजो नाकाबन्दी लाग्दाखेरि त हाम्रो घरमा चुलो बलेन नि त, त्यो पोलिटिक्स होइन त, होइन। हामीलाई नुनको पनि हाहाकार भएको थियो नि त, त्यो पोलिटिक्स होइन त, होइन। सो हाम्रो एउटा ठुलो जमातलाई चाहिँ त्यो थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ, एभ्रिथिङ is politics के, तिमी पोलिटिक्स, I hate politics भन, जेसुकै भन, तर तपाईँ त अब काम गर्दै गर्दा जोडिएको हो नि त। तर तपाईँले सामान एउटा केही किन्दा पनि ट्याक्स तिरिरहनु भएको छ भनेपछि आफ्नो कर्तव्य निभाइरहनु भएको छ तपाईँ, होइन, आफ्नो जुन जिम्मेवारी हो त्यो निभाइरहनु भएको छ भन्ने कुराको रियलाइजेसन, हाम्रो पावर के हो भन्ने कुरा नै हामीलाई थाहा छैन जस्तो फिल हुन्छ क्या मलाई चाहिँ कहिलेकाहीँ, होइन। हिजो त्यत्रो धेरै सङ्घर्ष गर्दा राणा फालेको छ, राजा फालेको छ, होइन। अनि यो प्रजातन्त्रधारीहरूलाई चाहिँ किन डरै भएन कि हामीलाई पनि फाल्न सक्छन् भनेर क्या। सो यो जेनेरेसनको एउटा प्रब्लम भनेर चाहिँ हामीलाई हाम्रो पावर थाहा छैन जस्तो लाग्छ क्या मलाई।
होइन हामीलाई पावर थाहा नदिएको हो कि बा, नदिएको हो कि बा होइन, यसै गरेर हामीलाई नदिएको भएर हामीलाई थाहा नभएको हो कि।
हिजो नदिएको पनि हुनसक्छ, हो, ट्रु ट्रु, हो
तर हाम्रोभन्दा माथिको जेनेरेसनले चाहिँ फेरि के भन्छ प्रजातन्त्रहरूको लागि फाइट गरिरहेको छ नि त फेरि होइन, आन्दोलनहरूमा होमिएको छ, कति ठाउँमा गएर झगडा गरेको छ होइन, के भन्छ नेपाल बन्द भनेर अनेक गरेका छन् होइन, यो कुराहरू छ नि त।
हो हो।
तर हाम्रोले चाहिँ खासै गरेको छैन क्या हाम्रो जेनेरेसन चाहिँ, के बा हामीलाई एजुकेटेड नगराएको हो कि, त्यही अनुसारमा यिनीहरूले बुझ्यो भने चाहिँ प्रब्लम हुन्छ है भनेर भन्नु पनि सक्छ।
त्यो फेरि हिजो राजाले पनि त्यही नै गरे खासमा, पढ्न नदिनेवाला सिनारी पनि, होइन। तर अहिले चाहिँ मलाई अर्को प्रब्लम पनि के लाग्छ भने दाइ, नेपाली छैन कि मुलुकमा अब, होइन, केही काउन्ट गरेर औँलामा काउन्ट गर्न सक्ने मान्छेहरू मात्र छन् जसले चाहिँ मुलुकको लागि भनेर सोध्छन् क्या। अनि कस्तो के पनि भयो भने अब म पढ्छु एक ठाउँमा, सबैभन्दा फर्स्टमा त एडमिसन लिनलाई एउटा सोर्स फोर्स चाहिन्छ, हेर्नु एउटा राम्रो कलेजमा जाने हो भने, होइन। सो त्यहाँ पढ्न खालि स्कलरसिपको लागि सोर्स फोर्स चाहिन्छ। सो मलाई होइन यो सिस्टमले यति धेरै गजलिसकेको छ नि, म एकजना नेपाली हुन पाउँदिनँ क्या। अब म काहीँ न काहीँबाट बिलोङ्स गर्नु पऱ्यो कि यो सिस्टममा केही काम गर्ने हो भने चाहिँ, कि त तपाईँ म जस्तो भएर हिँड्नु पऱ्यो कि हामी कसैलाई पनि मान्दैनौँ भनेर हिँड्नु पऱ्यो, अथवा एउटा पिसफुल लाइफ नेपालमा बिताउने हो भने चाहिँ तपाईँ कुनै न कुनै पार्टीको हुनै पऱ्यो, किनभने भोलि तपाईँलाई जे पनि हुनसक्छ, जस्तो सुकै अवस्थामा पनि तपाईँको हुन्छ नि के के इस्युजहरू बनाइदिन सक्छ। सो एउटा पोलिटिकल पार्टीबाट बिलोङ्स गर्नु पऱ्यो, होइन। सो अहिले मेजरली ठुल्ठुलो पोलिटिकल पार्टीको मान्छेहरू हेर्नुभयो भने मेजरली त्यो देखि नै रहेको हुन्छ कि उनीहरू काहीँ न काहीँबाट, अब इभन यहीँ काम गरिरहने एक्टिभिस्टहरू हेऱ्यौँ भने पनि काहीँ न काहीँबाट हुन्छ नि यसरी भइरहेको पनि हामी देखिरहेको नै हुन्छ, होइन। अहिले मेजरली यो किट युनिभर्सिटीको मा कुरा गर्दाखेरि अहिले जति पनि बाहिर आएर बोलिरहनु भएको छ, हामीले स्टुडेन्ट युनियनको कुरामा अर्को एउटा ठुलो प्रब्लमको साइड छ हुँदाहुँदै पनि खासमा यति बेला यदि स्टुडेन्ट युनियनको अस्तित्व छ भने यति बेला चाहिएको हो नि त सबैभन्दा इम्पोर्टेन्टली। किन अनारसीबी आजसम्म ओडिसा पुगिरहेको छैन?
तिमीहरू किन चुप लागेर बसिरहेको? अनारसी तिमीहरू स्टुडेन्ट युनियन भनेर त यहाँ मात्र छैन, इन्डियामा पनि छ होइन। त्यहीँभित्रको स्टुडेन्ट युनियनहरू अहिले जसरी काम गरिरहेछ, जस मलाई त योचोटि नेपालबाट भन्दा पनि इन्डियाबाट जुन स्टुडेन्ट युनियनहरूले बोलिरहेको छ नि भोइस आउट गरेर, that is more important के होइन।
exactly.
नेपालमा त ल आज एक दिन काम गर्यो, भोलि एक दिन हुन्छ नि एउटा प्रेस विज्ञप्ति निकाल्यो, त्यस पछाडि तपाईँहरू के गर्दै हुनुहुन्छ? लिगल फाइटमा तपाईँहरू किन स्ट्यान्ड नगरिरहेको? किनभने एउटा सिस्टर अर्गनाइजेसन हो नि तपाईँहरू त पार्टीभित्रको होइन, र तपाईँकै पार्टी सत्तामा पनि छ क्या फेरि। सो तपाईँलाई त क्वेसन गर्नु पनि नजिकै हुनुहुन्छ र इजी पनि छ नि त, तपाईँ किन नगरिरहेको भन्ने क्वेसन पनि हो क्या मेरो चाहिँ होइन। सो अब त मलाई स्टुडेन्ट युनियनको औचित्यमा त मेरो ठुलो प्रश्न मार्क छ अब चाहिँ।
मैले क्विकली ऱ्यापअप पनि गरेँ होइन। मैले एउटा कुरा के कसरी स्ट्रेटेजिकली चाहिँ अलिकति के भन्न खोजेँ भने नि, politics is a dirty game सुने हो, सुन्दै आएको होइन, तर politics more than a dirty game, why don't we call it a strategic game? Strategy हो नि त यो पनि। मैले अहिलेसम्म यति काम गरेँ, मैले बुझेको के Nepal is a populist country. अनि कति इस्युजहरू राइट, केआईआईटीको इस्युले किन पायो त भन्दाखेरि किनभने public everybody is like you know what is going on right. हरेकचोटि जनताले त्यो लेभलको किन गर्नुपर्ने? Why do MPs or politicians not think कि it is my responsibility? मेरो पैसा I am getting paid by करदाताहरू, ट्याक्स पेयर्स मनीबाट मैले आइरहेको छु, त्यो सेल्फ ऊ किन नभएको के? अनि हजुरले जुन भयो भने पोलिटिक्समा आउँदैन होइन, आउनुपर्छ, यही कारणले आउनुपर्छ के, किनभने कहिलेसम्म उहाँहरूको यो दादागिरी भन्ने कि गुन्डागर्दी भन्ने कि उहाँहरूको यो राज भन्ने कि शासन भन्ने कि कहिलेसम्म चाहिँ चल्ने त, कहिलेसम्म के आखिरी? अनि आउनुपर्छ त्यो भन्दैमा यस्तै नेता हुनुपर्छ भन्ने छैन नि त, सबैले चर्को स्वरमा बोल्नुपर्छ भन्ने छैन, सबैलाई गजबको भाषण दिन आउनुपर्छ भन्ने छैन। अब परेन, अब we understand कि people are very different, autistic मान्छे पनि हुनुपर्छ त्यहाँ, डिजेबल्ड पिपल पनि हुनुपर्छ, डिफ्रेन्टली एबल्ड पिपल पनि हुनुपर्छ, तर लाइक त्यो समानुपातिको एसेन्सलाई इम्प्लिमेन्ट गर्ने हिसाबले नेपाली बोल्न नआउने मान्छे पनि हुनुपर्छ क्या त्यहाँ, साइन ल्याङ्ग्वेज युज गरेर बोल्न आउने मान्छे पनि हुनुपर्छ के। किनभने अबको भनेको is no longer about like it's not, we don't want a country that continues this way के क्लियरली। तर यसलाई चेन्ज गर्न यही मान्छे गर्न सक्दैन कि, गर्ने भए गर्थ्यो होला, गर्ने भए गर्थ्यो होला विथ गुड इन्टेन्सन्स, तर गर्न सक्दैन, which means we need different faces and we probably need to start having conversation who are these leaders. मैले फ्यु पिपल होला मैले देखेको, म भोट हाल्ने, अरू मान्छे खोइ त 165 जना प्रत्यक्ष आउने हो, 165 जना मध्ये who are these 165 people जो चाहिँ म हेरेर ल I want them भन्ने, because I think we need to start having that conversation. Yeah.
तर यो इस्यु चाहिँ उनीहरूले धेरैचोटि भोगिसकेको कुरा भएर होला कि के हो होइन, एकदम ठुलो हुनु गयो रहेछ। त्यो ठुलो हुनु गइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न बसहरूमा राखेर